एक नम्बरको प्रश्न के छ भन त?
सशस्त्र प्रहरी
एक नम्बरको प्रश्न
अधिकृत भन्नाले कुन दर्जाको अधिकृतलाई
सशस्त्र प्रहरी अधिकृत, सशस्त्र प्रहरी ऐन 2058 अघि मैले गरिराखेको छु होइन। सशस्त्र प्रहरी अधिकृत भन्नाले कसलाई जनाउँछ?
सशस्त्र प्रहरी सहायक
सशस्त्र प्रहरी सहायक निरीक्षक सोभन्दा माथि सशस्त्र प्रहरी अधिकृत भनेपछि है नेपाल प्रहरीको पनि प्रहरी ऐन 2012ले अधिकृत भन्नाले प्रहरी सहायक निरीक्षकभन्दा माथि भनेको छ।
निरीक्षक
दोस्रो प्रश्न के छ?
राजपत्राङ्कित अधिकृत भन्नाले कुन दर्जाको?
अब यहाँनिर हेर्नुहोस् है, तपाईँको कुरोहरूले अलि धेरैले अधिकृत भन्ने बित्तिकै इन्सपेक्टरभन्दा माथि भन्छ। यो दुईवटाको मात्रै छ, नेपाल प्रहरी र सशस्त्र प्रहरीको अधिकृत भन्नाले चाहिँ असैभन्दा माथिकोलाई भनेर भनेको छ होइन। तर यो त्यहाँ आन्तरिक हिसाबले त बाहिर त्यो हामीले जुन अफिसर भनेर भन्छौँ त्यो अफिसरको हिसाबले चाहिँ राजपत्राङ्कितदेखि माथिको इन्सपेक्टरभन्दा माथि आइजिपीसम्म चाहिँ राजपत्राङ्कित अधिकृतको रूपमा बुझिन्छ।
कुन दर्जाको?
तर सशस्त्र प्रहरी ऐन 2058 अनुसार चाहिँ सशस्त्र प्रहरी अधिकृत र सशस्त्र के अरे राजपत्राङ्कित अधिकृत दुईवटा चाहिँ दिमागमा राख्नु है। त्यहाँ झुक्किन्छ, त्यही भएर मैले झुक्क्याउने हिसाबले गरेको। कुरो क्लियर? तपाईँलाई सशस्त्र प्रहरी ऐन 2058 अनुसार सशस्त्र प्रहरी अधिकृत भन्ने शब्द र राजपत्राङ्कित अधिकृत भन्ने शब्दमा नझुक्किनु है त। अबदेखि कुरो क्लियर?
भयो।
क्लियर।
तिमीहरूले अन्य लेखिरह केही छ भने सोधिहाल्नु। के छ के प्रश्न छ?
मैले निरीक्षक लेखेको थिएँ कि निरीक्षकभन्दा माथिको
के अरे
निरीक्षकभन्दा माथि होइन र अधिकृत भनेर
सूचनाले, निरीक्षकभन्दा माथिको सूचनाले
अनि त्यो चाहिँ राजपत्राङ्कित है।
अधिकृत भनेको त्यो
फेरि इन जेनरल अरूको हिसाबले हेऱ्यो भनेदेखि, अरू ऐनहरूको हिसाबले हेऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ फेरि अधिकृत शाखा
असैदेखि माथि हो, असैदेखि सबै माथिका सबै अधिकृत हुन्। अनि
राजपत्राङ्कित भनेको
भन्दा माथिकोलाई हो।
राजपत्राङ्कित भनेपछि इन्सपेक्टरदेखि माथि
हो।
यहाँनिर सशस्त्र प्रहरी ऐनको यो उसमा लेखेको छ, ठाउँमा के भन्छ भनेदेखि सशस्त्र प्रहरी अधिकृत भन्नाले सशस्त्र प्रहरी सहायक निरीक्षक र सोभन्दा माथिको दर्जाको सशस्त्र प्रहरी अधिकृतलाई सम्बोधन गर्छ भन्छ।
सहायक निरीक्षक।
हो, दुई नम्बरको चाहिँ सशस्त्र प्रहरी निरीक्षकभन्दा माथि आइजिपीसम्मको चाहिँ सशस्त्र प्रहरी अधिकृत भयो। तिन नम्बरमा के छ?
सशस्त्र
तिमीले भन त, को तिन नम्बरको प्रश्नको उत्तर।
छबाट 3.5 के सर।
तिमीले भन त तिन नम्बरको प्रश्नको उत्तर।
सशस्त्र प्रहरी महानिरीक्षक।
गुड है, सशस्त्र प्रहरी महानिरीक्षक। अब चार नम्बरको के छ?
सशस्त्र प्रहरी अनुसार सशस्त्र प्रहरीको कार्य व्यवस्थापनका लागि कतिवटा कार्य तोकिएको छ?
2058 अनुसार कार्य प्रयोजनलाई कतिवटा कार्य
कतिवटा कार्य तोकेको छ? कार्य सञ्चालन प्रयोजनका लागि भनेर 12वटा कार्यहरू तोकेको छ।
पाँचवटा। पाँचवटा होइन,
त्यो याद गर्नुहोस् है, त्यो 12वटा तपाईँहरूलाई
12वटा हो सर।
12वटा छ।
12वटा पो हो।
त्यो चाहिँ तपाईँहरूले त्यो चाहिँ प्रश्न कसरी आउँछ भने तलका मध्ये सशस्त्र प्रहरी कार्य सञ्चालनमा तलका मध्ये कुन पर्छ कुन पर्दैन भनेर त्यसरी पनि सोध्छ।
सशस्त्र प्रहरी ऐन 2059 सशस्त्र प्रहरी कार्य योजनाको लागि कतिवटा कर्तव्य तोकिएको छ? 12वटा हो।
त्यसो 12वटा त हजुर के अरे पाँचजना
पाँचजना होइन र? पाँचजना होइन र? पाँचजना होइन र?
सीमा सुरक्षा, दङ्गा नियन्त्रण, विशेष सुरक्षा समिति अनि बल अनि त्यो के अरे शान्ति स्थापना,
यहाँनिर अस्ति मैले पढाएको छु यो
पाँचवटा जस्तो लाग्यो मलाई।
दफा 6मा यहाँ हेर 5वटा जस्तो लागे नभन, यहाँ हेर्नु 12वटा छ है कार्य सञ्चालन प्रयोजन दफा 6मा। अब त्यसपछि अर्को प्रश्न के छ?
सशस्त्र प्रहरी बल परिचालन रेखदेख गर्ने मूल कानुन कुन हो?
कुन कानुन हो हजुर?
नेपाल सरकार।
नेपाल सरकार।
नेपाल सरकार।
नेपाल सरकार,
के अरे
नेपाल सरकार
नेपाल सरकार,
नेपाल सरकार
नेपाल सरकार नै हो।
कुन कानुन, मूल कानुन कुन हो भनेर सोधेको छु मैले।
कानुन वृद्धि गर्ने नियन्त्रण गर्ने।
कानुन यो ऐन 2058।
सशस्त्र प्रहरी ऐन 2058 है, सशस्त्र प्रहरी ऐन र अब देखरेख नियन्त्रण गर्ने मूल कानुन चाहिँ संविधान हो। उताको कानुन भने सशस्त्र प्रहरीलाई परिचालन गर्ने, संविधानले परिचालन गरेको छैन, संविधानले बनाउँछ भन्ने व्यवस्था गरेको छ।
भित्र भएर
परिचालन गर्ने हो भने चाहिँ सशस्त्र प्रहरी ऐन 2058 हो है। कुरो क्लियर? अर्को के छ?
सशस्त्र प्रहरी ऐन 2058 को दफा कतिमा केन्द्रीय सुरक्षा समितिको अध्यक्ष गर्ने
कति दफामा छ
के अरे
केन्द्रीय सुरक्षा समिति?
व्यवस्था गरेको छ?
यो
दफा 7 मा हैन?
प्रच्छेद 2 दफा 7 मा होला।
है दफा मैले यो तपाईँलाई पटक पटक भनेको छु, यसबाट धेरै प्रश्न आउँछ।
दफा 6 उपदफा 1 के लेखेको?
मैले यहाँ धेरै प्रश्न बनाएको छु, त्यो गरेर भोलि म बाँकी अरू प्रश्नहरू लिएर जान्छु।
सशस्त्र प्रहरी ऐन 2000।
धन्यवाद। रमेशजीले सोध्नु होला, अलिक बेला हुन्छ है।
यो म ऐनको र नियमावलीको यसै गरी सबै प्रश्न वाइज जान्छु। मैले एक चरणको गरेको छ र नबुझ्या साथीहरू कोही यो सेवाको केही छ भनेदेखि मलाई जतिखेर पनि सोद्धा हुन्छ है। कहिलेकाहीँ यो होला जस्तो लाग्छ भनेर होलामा कन्फ्युज नहुनु होला, आएर मसँग समन्वय गर्नुहोस् है त।
तख छ मैले यहाँ।
छैन?
के?